हेलो साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानलमा। के छ हजुरहरूको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। बिर्सिनु त भएको छैन नि मलाई, माया चाहिँ नमार्नु होला है। आज चाहिँ छोटो मिठो भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। साथ सपोर्ट दिनुहोला है त, मन परेमा एक सेयर अवश्य नै गरिदिनु होला है त साथीहरू। अब चाहिँ सुरु गरौँ।
हेर भिजेर पुरै कालीजी। अमित।
अरे उसको
काजुले कस्तो हेरे, तँलाई पसिदिन्छु म रोटी।
सो साथीहरू, हामी चाहिँ आज गएको थियौँ सप्रे गर्नुको लागि, अनि फटाफट आएर मैले छिट्टो मिठो पाक्ने खाना बनाइरहेको छु, पुलाउ है। यहाँनिर चाहिँ तेल तातिरहेको छ, बाहिर एकदमै पानी परिरहेको छ। हामी चाहिँ सप्रे गर्न गएको पारिसक्यौँ। यहाँनिर चाहिँ बजेको छ आजै सप्रे गर्नलाई, अचानकै पानी परिदियो है। अब चाहिँ तेल खरिसकेको छ, मैले यसमा जिरा राख्दै त्यसपछि प्याज राखेँ। म चाहिँ छिट्टो मिठो खाना यसरी नै बनाउँछु टाइम नभएको बेला है। अनि बेसार राख्दै, बेसार राखेर हल्का चलाएँ। त्यसपछि यो चाहिँ लसुन अनि कालो मर्चा है साथीहरू, मलाई चाहिँ कालो मर्चाको बास्ना एकदमै राम्रो लाग्छ। सो त्यही भएर लसुन र कालो मर्चा कुटेर राख्दै त्यसपछि प्याज राखेँ। प्याज राखेर हल्का चलाइसकेपछि नुन राखेँ स्वादअनुसार है। नुन चाहिँ धेरै राख्नुपर्छ किनकि पुलाउको लागि पुलाउ चाहिँ धेरै खान्छ र पछाडि राख्न मिल्दैन। सो त्यही भएर थोडा थोडा मैले गरम मसाला राख्दै यसमा। त्यसपछि मैले आलु र सोयाबिन राखेर भुटेँ। आलु र सोयाबिन हल्का भुटिसकेपछि मैले यसमा अघि भिजाएको चामल राख्दै हल्का मल्काको दाल पनि मिक्स गरेको थिएँ मैले यसमा। मजाले भुटिसकेपछि हल्का यसलाई मैले ढाकेर पनि पकाएँ। अनि हल्का ढाकिसकेपछि पानी सुकिसकेको छ, मैले यसलाई हल्का चलाएर हेर्न सक्नुहुन्छ। त्यसपछि पानी एड गर्दै, पानी चाहिँ पुगेन, त्यही भएर म बाहिर ल्याउन गइरहेको छु पानी। पानीमा हेर्न सक्नुहुन्छ एकदमै पानी परिरहेको छ है साथीहरू। आजभोलि चाहिँ बर्सातको टाइम, पानी कतिखेर पर्छ थाहै नै हुँदैन भनेको साथीहरू। यसले गर्दा काम पनि एकदमै खजाइरहेको छ। मेरो सानो भान्से कोठा। त्यसपछि मैले हल्का अरू पानी एड गर्दै पुलाउमा। अब चाहिँ मैले यसमा प्रेसर कुकरमा ढक्कन लगाइदिएँ अनि मजाले पाक्न दिनुपर्ने हुन्छ। त्यसपछि म गएँ चटनी बनाउनको लागि पुदिना खोज्न साथीहरू। यहाँनिर हल्का पुदिना पलाएको छ, मैले चाहिँ लगाएर राखेको थिएँ यहाँनिर, अनि पलाइरहन्छ। म चाहिँ टिप्दै खाँदै टिप्दै खाँदै गरेर ठुट्टो बनाएको छु। अब चाहिँ यसलाई मजाले धुनुपर्ने हुन्छ। यहाँनिर हाम्रो पुलाउ पनि पाकिसक्यो। सो चटनीको लागि मैले यहाँ सामग्रीहरू रेडी बनाएको छु। थोरै लसुन, टमाटर अनि जिरा, त्यसपछि कालो मर्चा अनि टिमुर अनि प्याज है त। अब चाहिँ मैले कुटिरहेको छु यहाँनिर। आफै मेहनत गरेर कुट्नुको अनि खानुको मजा नै छुट्टै छ साथीहरू। मिक्सरमा पनि हुन्छ हुन त, तर मिक्सरमा चाहिँ स्वाद हराइन्छ, स्वाद हराएको जस्तो लाग्छ मलाई चाहिँ। सो त्यही भएर मैले आफै कुटिरहेको छु चटनी, अनि रेडी पनि भइसकेको छ। मैले चाहिँ फाइनली अब खाना पनि पस्किन लाएँ पुलाउ है। बास्ना पनि एकदमै मिठो आएको छ, मिठो बनेको छ। अब चाहिँ साइडमा राखेँ मैले चटनी साथीहरू। चटनी मैले खोर्सानी चाहिँ राखेन यसमा। सो यहाँनिर चाहिँ म एकदमै टेस्ट लिएर खाँदैछु है साथीहरू, र मिठो बनेको छ। छिट्टो मिठो पाक्ने खाना र सजिलो पनि हुन्छ, कामले चापाचाप पारेको बेला र मिठो पनि हुन्छ है।
सो साथीहरू, बाबु चाहिँ पानीमा भिजी भिजी खाना खान आएको छ स्कुलबाट। हात धोएर आइज, हात धोएर। हेर भिजेर पुरै कालीजी। हात धोएर आ, हात। गराभारी।
अच्छा, हमारा वीडियो बना।
अमित भी आ चुका है।
अंकित आजा।
आ जाओ, आ जाओ, अंदर आ जाओ।
हाँ, नेपाली हो।
हाँ, नेपाली है। अच्छा, नहीं पता ना कौन अभी जो नया आया वो है।
हाँ, नया बच्चा।
अच्छा, आजा, अंदर आजा।
क्लास करनी है पूरी।
कितने पढ़ता है?
अरे आजा भाई, अब तो मम्मी भी बुला रहे।
काजुको आँखा कस्तो बलिरहेको छ पार्टी। चल, खाना खाऊ फटाफट। ल अमित।
चटनी वाला ले, ये वाला खा।
पुलाव।
अरे यार, उसको दे दो।
काजुले कस्तो हेरे, तँलाई पछि दिन्छु म रोटी।
अरे यार, हाथ धोना पड़ेगा।
कैसा बना खिचड़ी पुलाव? क्या बोलते इसको? पुलाव बोलते ना? मैं तो ऐसे ही बनाती हूँ जब लेट होया होता है। खिचड़ी पुलाव, हाँ, बोल सकते हैं, खिचड़ी भी बोलते हैं, पुलाव भी बोलते हैं।
प्राइमरी में जब मैं आया था ना, सात
खाओ फिर।